बाटो चाहिँ एकदम अफरोड छ, यसो भ्यूको मजा लिउँ भनेको एक्लै भएपछि बोर लागिहाल्दो रहेछ। केही समय हल्का बस्यो त्यो पछि फेरि हिँड्नु परिहाल्छ। साथीभाइ भयो त रमाइलो गर्दै जानु हुन्थ्यो नि, त्यही भएर बाटो चाहिँ एकदम मुस्कुराएर जानुपर्ने जस्तो छ बाटोमा चाहिँ, आरामले जाने हो। So hello and welcome back to my फेरि न्यू भिडियोमा। अनि सो आज चाहिँ आफ्टर लङ टाइम फेरि भिडियो बनाइरहेको छु। अनि so that's my new room. म चाहिँ अहिले यता किर्तिपुरतिर आएको छु। किर्तिपुर आएको छु भन्दा अहिले चाहिँ यतै नै बसिरहेको छु, 2-4 दिन भयो। अनि सो मेरो ब्याकग्राउन्डमा चाहिँ हल्का झिरझिरको नोइज आएर होला होइन, किनभने कि मेरो यता मासु पाकिरहेको छ। अनि मासु चाहिँ टक्कसँग फ्राई भइरहेको छ, त्यही भएर हल्का नोइज आइरहेको होला। सो अनि अहिले चाहिँ म बाहिरतिर घुम्न गइरहेको छु टक्कसँग स्कुटीमा। रेडी भइसकेको छ मेरो माउन्ट। अब चाहिँ एकछिन मेबी उता चौहारतिर जान्छु, अनि त्यहाँदेखि फर्किने आजको मर्निङ राइड हानिरहेको छु। सो ओके, अब चाहिँ डाइरेक्ट खाना खाने अनि त्योपछि राइडमा हिँडिहाल्ने। ओके सो राइट, म चाहिँ अब हिँड्न लाग्यो। सो that's my room होइन। चोबार राइडमा जान्न सर पारेर चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा यताको किनार लगाउनु। अन्त इङ्ग्लिस न्युज पेपर होला?
हँ?
English news paper
Himalaya times हो।
हजुर हजुर न कति हो?
हिमालय टाइम्स। 10।
ए आजको त हो नि। चाहिँ अब उता चोबार पुगेर हेर्नुपर्छ एकचोटि। आजभोलि यो चट्ट परेर जाने हो। यस्तो पानी ओह्रालो एकचोटि कडा छ। दिनहरू चाहिँ कुकुरहरूको छ भने यार, न केही गर्नुपर्ने न केही पढ्नुपर्ने, मजाले जे गर्न मन लाग्यो दिनभरि खायो सुत्यो होइन। मोज भनेको कुकुरहरूलाई मात्रै छ। दिनभरि लौरा कस्तो भएको my God. ल भ्यू चाहिँ हो A1, अरू त त्यस्तै हो। यतातिरको भ्यू चाहिँ राम्रो देखिन्छ जे भने टक्कसँग पहाडहरू होइन, माथि बादल लागेछ, A1 view छ। यता चाहिँ के को काम फेरि भइहाल्छ मलाई। त्यसरी हुन्छ। अब कहाँ यो गाडीको पछाडि हुँदै हिँड्ने, पारेको छैन। गाडीको पछि लाग्यो भने त 5 मिनटमा पुग्ने ठाउँमा पनि 50 मिनट लाग्न सक्छ काठमाडौँमा त। के गर्ने, चोरेर भागिदिउँ क्या एउटा, बेलुकाको भुटन हुन्छ। चोबारको डाँडा चाहिँ यो अगाडिको नै भयो। चाहिँ के भयो, माथि नै जाने यताको भने भ्यूको मजा लिने बाटो चाहिँ यो हो क्या, अफरोड किङ भन्दा नि हुन्छ यसले चाहिँ मजाले होइन, ट्याक्क पारेर हाल्ने। यो पछाडिको टायर स्लिप हानेर जस्तो छ, कस्तो मजाको अफरोड बाटो छ अनि यस्तोमा अब चलाउन मजा आउँछ त अनि। यो हो नि त मजा भनेको, घाम पनि छैन आज जोरको, मजाले बस्ने, अन्त एकछिन बुक हेर्ने, पत्रिका पढ्ने, अनि त्यसपछि रुमतिर जाने एकछिनमा। यस्तो पऱ्यो अहिले चाहिँ गाडी अब यतै साइडमा पार्क हान्ने, यो टक्क पारामा यता राखौँ कि यता राखौँ, तर किनारमा राख्न नि डरै लाग्छ माकुरे, बच्चाहरू आएर खेलिदिन्छन् फेरि, खेल्दा खेल्दै उडाइदियो भने त हल्का हातसाथ जोडसँग लाग्यो भने झ्याप्पै हुन्छ फेरि। ल पत्रिका यता छ, चाबी ह्यान्डल लक हानौँ, ल ह्यान्डल लग्नु पऱ्यो। So as this is the destination. म र मेरो स्कुटी टक्कसँग यो चोबारको भ्यू मजाले चाहिँ माथितिर जाने अब एकछिन, अनि उता गएर चाहिँ हल्का पढ्ने, अनि त्यो पछि फेरि रिटर्न रुम, सरी फेरि रिटर्न रुमतिर हुन्छु। लगभग यता आधी घन्टा जति बस्छु होला। अनि सो अगाडि पनि दामी भ्यू छ यो टक्कसँग होइन। सो के
स्कुटर लिएरै सबै ठाउँ पुग्नुहुन्छ है। रमाइलो छ एकदम। हुन्छ, हामी यसो हेरिदिउँला तपाईँको च्यानल।
हुन्छ हुन्छ दाइ। सो राइट गाइज, अब चाहिँ हामी यता रिटर्न हुन आँटेको टक्कसँग। बाटो चाहिँ एकदम अफरोड छ, यसो भ्यूको मजा लिउँ भनेको एक्लै भएपछि बोर लागिहाल्दो रहेछ। केही समय हल्का बस्यो, त्यो पछि फेरि हिँड्नु परिहाल्छ। साथीभाइ भयो त रमाइलो गर्दै जानु हुन्थ्यो नि, त्यही भएर बाटो चाहिँ एकदम मुस्कुराएर जानुपर्ने जस्तो छ बाटोमा चाहिँ, आरामले जाने हो। हेर्दाखेरि क्यामेराबाट त्यति अप्ठ्यारो नदेखिए पनि तर बाटो चाहिँ अप्ठ्यारो नै छ। यहाँमा चाहिँ भनौँ न लाइसेन्स होल्डरहरू भन्दा नि जो एकदमै राम्रोसँग हात बसेकोहरूले मात्र चलाउन सक्छ कि यस्तो बाटोहरूमा चाहिँ। लाइसेन्स छ भन्दैमा नि हुँदैन, त्यही भएर मजाले गर्नु। अब चाहिँ म फर्किन आँटेको आफ्नै रुमतिर, भनौँ न यो आधी घन्टा जति बस्छु यता पनि। यो चाहिँ झन्डी टक्क पारामा। अनि ठ्याक्कै आवाज आइरहेछ सोच्नु हुन लाग्छ भनेपछि भन्दैछु कि मेरो चाबीको छल्ला छ नि, मेटल छ कि मेटल, अनि त्यो प्लास्टिकमा ठोकिरहेको छ, ड्याङ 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 आवाज आइरहेछ, त्यही भएर। खेलिरहेछन् केटाहरू, क्रिकेट खेलिरहेछन्, कोही फुटबल खेलिरहेछन् ग्राउन्डमा चाहिँ आफू त यसै गर्दै हिँड्दै हिँड्ने। सो अलराइट गाइज, अब चाहिँ म रुम पुग्न आँटेँ। अनि आजलाई चाहिँ यति। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र अनि यस्तै भिडियोहरू हेर्नको लागि मेरो यो च्यानललाई चाहिँ फलो गरिदिनु होला, I mean subscribe गरिदिनु होला। अनि so this much for today, okay bye.